सुनमा लगाइएको विलासिता कर हटाउने। नेपाल जस्तो विकासशील देशमा विलासिता कर भन्ने अवधारणालाई व्यवहारिक धरातलमा बुझ्न आवश्यक छ। नेपालमा यसको भूमिका धेरै फरक छ। यहाँ सुन केवल गहना मात्र होइन, यो संस्कृति, परम्परा, सामाजिक प्रतिष्ठा र आर्थिक सुरक्षाको महत्त्वपूर्ण आधार हो। नेपाली समाजमा विवाह, व्रतबन्ध, चाडपर्व तथा अन्य धार्मिक कार्यहरूमा सुनको प्रयोग अनिवार्य जस्तै मानिन्छ। अझ महत्त्वपूर्ण कुरा, धेरै परिवारका लागि सुन नै आपतकालीन अवस्थाको सुरक्षित बचत हो। यस्तो अवस्थामा सुनमा विलासिता कर लगाउनु भनेको जनताको जीवनशैली र आर्थिक सुरक्षामाथि प्रत्यक्ष असर पार्नु हो। जब कर दर उच्च हुन्छ, त्यसको पहिलो असर व्यापारमा देखिन्छ। व्यवसायीहरू महँगो करका कारण वैध रूपमा व्यापार गर्न हिचकिचाउँछन्, जसले गर्दा कालोबजारी र तस्करी बढ्ने सम्भावना उच्च हुन्छ। यसले राज्यको राजस्व घटाउनुका साथै अर्थतन्त्रलाई असन्तुलित बनाउँछ। हालको परिस्थितिमा धेरै सुनचाँदी व्यवसायीहरू व्यापार घटेका कारण सङ्कटमा परेका छन्। कारीगरहरू बेरोजगार बन्दै गएका छन्, साना पसलहरू बन्द हुने अवस्थामा पुगेका छन्। यसको प्रभाव केवल एउटा क्षेत्रमा सीमित छैन। यसले रोजगारी, उत्पादन, उपभोग र समग्र आर्थिक गतिविधिमा नकारात्मक असर पारिरहेको छ। यदि सरकारले सुनमा लगाइएको विलासिता कर हटाउँछ भने यसको सकारात्मक प्रभाव तत्काल देखिन थाल्छ। व्यापार पुनः सक्रिय हुन्छ, वैध आयात बढ्छ र कारोबार औपचारिक प्रणालीभित्र आउँछ। यसले सरकारलाई दीर्घकालीन रूपमा अझ बढी राजस्व दिन्छ, भ्याट, आयकर र व्यवसाय कर मार्फत। त्यसैगरी सुन उद्योगसँग जोडिएका कारीगर, डिजाइनर र साना उद्यमीहरूलाई नयाँ ऊर्जा मिल्छ। उत्पादन बढ्छ, नवोन्मेषण हुन्छ र सम्भावित रूपमा निर्यात पनि विस्तार हुन सक्छ। बजारमा पैसा घुम्न थाल्छ, जसले अन्य क्षेत्रहरूलाई पनि चलायमान बनाउँछ। अन्ततः कर नीति जनताको आवश्यकता र देशको वास्तविक अवस्था अनुसार हुनुपर्छ। सुनमा विलासिता कर हटाउनु केवल व्यवसायीहरूको माग होइन, यो समग्र अर्थतन्त्रलाई चलायमान बनाउने, रोजगारी सृजना गर्ने र जनताको आर्थिक आत्मनिर्भरता मजबुत बनाउने महत्त्वपूर्ण कदम हो। भन्सार दर छिमेकी राष्ट्रहरू जत्तिकै बनाउने नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्र भएको देशमा भन्सार दरको सन्तुलन अत्यन्तै महत्त्वपूर्ण विषय हो। वर्तमान अवस्थामा नेपालले धेरै वस्तुहरूमा छिमेकी राष्ट्रहरू, विशेष गरी भारत र चीनभन्दा उच्च भन्सार दर लगाएको देखिन्छ। यसले गर्दा नेपाली बजार प्रतिस्पर्धात्मक बन्न सकेको छैन र वैध व्यापारभन्दा अवैध तस्करी बढ्ने अवस्था सिर्जना भएको छ। जब एउटै वस्तु छिमेकी देशमा सस्तो र नेपालमा महँगो हुन्छ, तब स्वाभाविक रूपमा मानिसहरू अवैध बाटो रोज्न थाल्छन्, जसले राज्यलाई प्रत्यक्ष घाटा पुर्याउँछ र वैध व्यवसायीहरूलाई मारमा पार्छ। उच्च भन्सार दरले बजारमा कृत्रिम महँगी पनि बढाउँछ। व्यापारीहरूले बढी लागत तिर्नुपर्दा उपभोक्तालाई महँगो मूल्यमा सामान बेच्न बाध्य हुन्छन्। यसले जनताको क्रय शक्ति घटाउँछ र माग कम हुन्छ। जब माग घट्छ, तब व्यापार सुस्त हुन्छ र अन्ततः अर्थतन्त्र नै कमजोर बन्न पुग्छ। यदि नेपाल सरकारले भन्सार दरलाई छिमेकी राष्ट्रहरूसँग मिल्दोजुल्दो बनाउँछ भने यसको सकारात्मक प्रभाव धेरै क्षेत्रमा देखिन्छ। पहिलो कुरा, वैध आयात बढ्छ, किनकि व्यवसायीहरूलाई अब गैरकानुनी बाटो रोज्न आवश्यक पर्दैन। दोस्रो कुरा, राज्यको राजस्व बढ्छ, किनकि सबै कारोबार औपचारिक प्रणालीभित्र आउँछ। तेस्रो कुरा, बजारमा मूल्य स्थिरता आउँछ, जसले उपभोक्तालाई राहत दिन्छ। साथै प्रतिस्पर्धात्मक वातावरण सिर्जना हुँदा गुणस्तरमा सुधार हुन्छ, व्यापारीहरू राम्रो सेवा र उत्पादन दिन प्रेरित हुन्छन्। दीर्घकालीन रूपमा हेर्दा यस्तो नीति देशको आर्थिक स्थायित्वको लागि अत्यन्त लाभदायक हुन्छ, किनकि यसले पारदर्शिता बढाउँछ, लगानीको वातावरण सुधार गर्छ र विदेशी लगानीकर्ताहरूलाई पनि आकर्षित गर्न मद्दत गर्छ। भन्सार नीति केवल कर उठाउने माध्यम होइन, यो देशको आर्थिक रणनीति हो। त्यसैले यसलाई यथार्थपरक र क्षेत्रीय सन्तुलनमा आधारित बनाउन आवश्यक छ। जब नेपालले आफ्नो भन्सार प्रणालीलाई छिमेकी देशहरूसँग समन्वय गर्छ, तब मात्र देशको व्यापारिक क्षमता बढ्छ, अर्थतन्त्र चलायमान हुन्छ र समग्र रूपमा राष्ट्र समृद्धिको दिशामा अगाडि बढ्न सक्छ। गोल्ड बैंक स्थापना गरी सम्पूर्ण ठूला तथा साना व्यापारीहरूले आफ्नो व्यापारी कार्ड मार्फत सुन किन्न र बेच्न पाउने व्यवस्था लागू गर्ने गोल्ड बैंक स्थापना नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्ने अत्यन्तै महत्त्वपूर्ण र दूरदर्शी कदम हुन सक्छ। अहिले नेपालको घर-घरमा ठूलो परिमाणमा सुन निष्क्रिय रूपमा थन्किएको छ, जसले कुनै उत्पादन वा आर्थिक गतिविधिमा योगदान गरिरहेको छैन।
तर यदि यही सुनलाई व्यवस्थित रूपमा ब्याङ्किङ प्रणालीभित्र ल्याउन सकियो भने यसले देशभित्रै विशाल पुँजी निर्माण गर्न सक्छ। गोल्ड ब्याङ्कले नागरिक र व्यवसायीहरूलाई आफ्नो सुन सुरक्षित रूपमा जम्मा गर्ने र आवश्यक पर्दा सजिलै प्रयोग गर्ने सुविधा दिन्छ। यससँगै व्यापारी कार्ड प्रणाली मार्फत सुनको खरिद बिक्री गर्दा सम्पूर्ण कारोबार पारदर्शी हुन्छ, जसले कालोबजारी, तस्करी र कर छली नियन्त्रण गर्न मद्दत गर्छ। यस्तो प्रणालीले सरकारलाई वास्तविक कारोबारको तथ्याङ्क उपलब्ध गराउँछ, जसले सही नीति निर्माण गर्न सहयोग पुग्छ। गोल्ड ब्याङ्कले जम्मा गरिएको सुनलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्छ, जस्तै गहना उद्योग, निर्यात तथा साना उद्योगहरूमा पुँजी प्रवाह गराउन सकिन्छ, जसले रोजगारी सिर्जना गर्छ र आर्थिक गतिविधि बढाउँछ। यसका साथै नागरिकहरूले आफ्नो सुन ब्याङ्कमा राखेर ब्याज समेत प्राप्त गर्न सक्छन्, जसले सुनलाई निष्क्रिय सम्पत्तिबाट सक्रिय आम्दानीको स्रोतमा परिवर्तन गर्छ। यसले ब्याङ्किङ पहुँच नपुगेका वर्गलाई पनि वित्तीय प्रणालीमा जोड्ने काम गर्छ। दीर्घकालीन रूपमा हेर्दा यसले विदेशी मुद्रा बचत गर्न मद्दत गर्छ, किनकि देशभित्रै रहेको सुन पुनः प्रयोगमा आउँछ र नयाँ आयातको आवश्यकता घट्छ। भारत र चीन जस्ता देशहरूले गोल्ड ब्याङ्किङ प्रणालीबाट उल्लेखनीय लाभ लिइसकेका छन्। नेपालले पनि यस्तो अभ्यास अपनाउँदा आर्थिक स्थायित्व बलियो हुन्छ, लगानीको वातावरण सुधार हुन्छ र वित्तीय प्रणालीमा विश्वास बढ्छ। अन्तत गोल्ड बैंक स्थापना केवल सुनको व्यवस्थापन मात्र होइन, यो देशको सम्पूर्ण अर्थतन्त्रलाई चलायमान बनाउने पुँजी परिचालनको शक्तिशाली माध्यम हो, जसले नेपाललाई आत्मनिर्भर र समृद्ध बनाउने दिशामा ठोस योगदान पुर्याउन सक्छ।
सुन धितोमा साना कर्जा सुविधा। सुनलाई धितो राखेर साना कर्जा उपलब्ध गराउने व्यवस्था नेपाल जस्तो देशका लागि अत्यन्त व्यवहारिक र प्रभावकारी आर्थिक समाधान हुन सक्छ। हाम्रो समाजमा धेरैजसो परिवारसँग केही न केही सुन हुन्छ, तर ब्याङ्किङ पहुँच भने सबैको छैन। यस्तो अवस्थामा आपतकालीन खर्च जस्तै उपचार, शिक्षा, व्यवसाय वा घरायसी समस्या समाधानका लागि तत्काल नगद आवश्यक पर्दा मानिसहरू साहुकारको महँगो ब्याजमा निर्भर हुन बाध्य हुन्छन्। यदि सुन धितोमा सहज र छिटो कर्जा पाइने व्यवस्था भयो भने यसले जनतालाई ठूलो राहत दिन सक्छ। यो प्रणालीलाई व्यवस्थित रूपमा लागू गर्न सकेमा स्थानीय सुन पसलहरूलाई पनि वित्तीय सेवा दिने माध्यमको रूपमा विकास गर्न सकिन्छ। सरकारले स्पष्ट नियम, पारदर्शी प्रक्रिया र सीमित ब्याजदर तोकेर यो प्रणालीलाई सुरक्षित बनाउन सक्छ। यसले ग्राहक र व्यवसायी दुवैलाई फाइदा पुर्याउँछ। ग्राहकले आफ्नो गहना बेच्नु नपरी आवश्यक रकम प्राप्त गर्छ भने व्यवसायीले नयाँ सेवा विस्तार गरेर आम्दानीको नयाँ स्रोत पाउँछ। यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको निष्क्रिय सम्पत्तिको सदुपयोग हो। घरमा राखिएको सुन केवल सुरक्षित सम्पत्ति मात्र भएर बस्ने होइन, त्यसलाई प्रयोग गरेर आर्थिक गतिविधि बढाउन सकिन्छ। जब मानिसहरूले यस्तो कर्जा लिन्छन्, त्यो रकम सानो व्यापार, कृषि, सेवा वा अन्य उत्पादनशील क्षेत्रमा लगानी हुन सक्छ। यसले स्थानीय स्तरमै आर्थिक चक्रलाई गतिशील बनाउँछ। अन्तत सुन धितोमा साना कर्जा सुविधा लागू गर्नु भनेको वित्तीय समावेशीकरणतर्फ ठूलो कदम हो। यसले ब्याङ्किङ प्रणाली बाहिर रहेका वर्गलाई पनि आर्थिक रूपमा सशक्त बनाउँछ, साहुकार प्रणालीको निर्भरता घटाउँछ र समग्र अर्थतन्त्रमा पुँजीको प्रवाह बढाउँछ। सही नियमन र विश्वासको वातावरणमा यो नीति देशको आर्थिक उन्नतिको महत्त्वपूर्ण आधार बन्न सक्छ।
सुन उद्योगलाई औद्योगिक मान्यता दिने, सुन व्यवसायलाई केवल किनबेचमा सीमित व्यापारका रूपमा होइन, पूर्ण उद्योगका रूपमा मान्यता दिनु नेपालका लागि दूरदर्शी आर्थिक नीति हुन सक्छ। हालसम्म यो क्षेत्रलाई व्यवस्थित औद्योगिक संरचनाभित्र ल्याउन नसक्दा यसको वास्तविक सम्भावना उपयोग हुन सकेको छैन। यदि सरकारले सुन तथा गहना उत्पादनलाई औद्योगिक दर्जा दिन्छ भने यसले कर छुट, सहुलियत ऋण, प्रविधि हस्तान्तरण र सरकारी प्रोत्साहन जस्ता धेरै अवसरहरू खोलिदिन्छ, जसले हजारौं कारिगरहरूलाई औपचारिक अर्थतन्त्रमा जोड्न मद्दत गर्छ। नेपालमा परम्परागत रूपमा अत्यन्त दक्ष सुन कारिगरहरू छन्, तर उनीहरू आधुनिक उपकरण, तालिम र बजारको अभावमा पछि परिरहेका छन्। औद्योगिक मान्यता पाएपछि तालिम केन्द्रहरू स्थापना गर्न सकिन्छ, नयाँ पुस्तालाई सिप सिकाउन सकिन्छ र आधुनिक डिजाइन, प्रविधि प्रयोग गरी अन्तर्राष्ट्रिय स्तरका गहना उत्पादन गर्न सकिन्छ। यसले आयातमा निर्भरता घटाएर स्वदेशी उत्पादन बढाउँछ, साथै मेड इन नेपाल गहनालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने ढोका खोल्छ।
निर्यात बढ्दा विदेशी मुद्रा भित्रिन्छ र देशको व्यापार घाटा कम गर्न मद्दत पुग्छ। यससँगै रोजगारी सिर्जना ठूलो मात्रामा हुन्छ, किनकि उत्पादन श्रृङ्खलामा डिजाइनर, कारीगर, विक्रेता र सप्लाई चेन सबै जोडिन्छन्। यसले ग्रामीण र सहरी दुवै क्षेत्रमा आर्थिक गतिविधि बढाउँछ। दीर्घकालीन रूपमा हेर्दा सुन उद्योगलाई औद्योगिक मान्यता दिनु भनेको केवल एउटा क्षेत्रको विकास होइन, यो समग्र अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने, आत्मनिर्भरता बढाउने र देशलाई समृद्धिको मार्गमा अघि बढाउने महत्त्वपूर्ण रणनीतिक कदम हो।
कारीगर संरक्षण र तालिम कार्यक्रम। सुन उद्योगको वास्तविक मेरुदण्ड भनेका कारीगरहरू हुन्, तर विडम्बना के छ भने यही वर्ग सबैभन्दा बढी उपेक्षित अवस्थामा छ। वर्षौंको अनुभव, सीप र परम्परागत ज्ञान बोकेका कारीगरहरू आज पनि असुरक्षित, असङ्गठित र न्यून आम्दानीमा काम गर्न बाध्य छन्। यदि देशले यो क्षेत्रमा दीर्घकालीन प्रगति चाहन्छ भने कारीगरहरूको संरक्षण, सम्मान र सशक्तिकरण अनिवार्य छ। सबैभन्दा पहिले कारीगरहरूको सीपलाई औपचारिक मान्यता दिनुपर्छ। सरकारले प्रमाणपत्र प्रणाली लागू गरेर उनीहरूको दक्षता पहिचान गर्न सक्छ। यससँगै आधुनिक डिजाइन, नयाँ प्रविधि, मेसिनरी प्रयोग र अन्तर्राष्ट्रिय ट्रेन्डबारे तालिम कार्यक्रम सञ्चालन गर्नुपर्छ। यसले पुरानो सीपलाई आधुनिक बजारसँग जोड्छ र उत्पादनको गुणस्तर तथा आकर्षण दुवै बढाउँछ। अर्को महत्त्वपूर्ण पक्ष सामाजिक सुरक्षा हो। कारीगरहरूका लागि बीमा, स्वास्थ्य सुविधा, दुर्घटना सुरक्षा र वृद्धावस्था सहयोगको व्यवस्था हुनुपर्छ। यसले उनीहरूलाई सुरक्षित महसुस गराउँछ र पेशाप्रति आकर्षण बढाउँछ। नयाँ पुस्ता पनि यस्तो सुनिश्चितता पाएपछि यो क्षेत्रमा आउन प्रेरित हुन्छ। कारीगरहरूलाई सङ्गठित गर्न सहकारी वा सङ्घहरू निर्माण गर्न सकिन्छ, जसले उनीहरूलाई सामूहिक रूपमा काम गर्ने, सामग्री सस्तोमा खरिद गर्ने र उत्पादन राम्रो मूल्यमा बेच्ने अवसर दिन्छ। यसले उनीहरूको मोलतोल क्षमता बढाउँछ र शोषण घटाउँछ। अन्ततः कारीगर संरक्षण र तालिम कार्यक्रम केवल एउटा वर्गको उत्थान मात्र होइन, यो सम्पूर्ण उद्योगको गुणस्तर, उत्पादन र प्रतिस्पर्धात्मक क्षमतासँग जोडिएको विषय हो। जब कारीगर सशक्त हुन्छन्, तब उद्योग बलियो हुन्छ, उत्पादन बढ्छ, रोजगारी सिर्जना हुन्छ र देशको अर्थतन्त्र दिगो रूपमा अघि बढ्छ।
निर्यात प्रवर्धन नीति। नेपालमा उत्पादित सुनका गहना र हस्तकला अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने ठूलो सम्भावना बोकेका छन्। तर स्पष्ट र प्रभावकारी निर्यात नीतिको अभावले यो क्षेत्र अझै पूर्ण रूपमा अघि बढ्न सकेको छैन। यदि सरकारले लक्षित रूपमा निर्यात प्रवर्धन नीति लागू गर्छ भने सुन उद्योग देशको विदेशी मुद्रा आर्जन गर्ने महत्त्वपूर्ण आधार बन्न सक्छ। सबैभन्दा पहिले निर्यातमा कर छुट र सहुलियतको व्यवस्था आवश्यक छ। निर्यातमुखी उद्योगहरूलाई प्रोत्साहन दिन भ्याट फिर्ता, भन्सार छुट र सहुलियत ऋण जस्ता नीतिहरू लागू गर्दा व्यवसायीहरू अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्न सहज हुन्छ। यसले उत्पादन लागत घटाउँछ र प्रतिस्पर्धात्मक मूल्यमा नेपाली गहना विदेशमा पुर्याउन मद्दत गर्छ। दोस्रो, ब्रान्डिङ र मार्केटिङ अत्यन्त महत्त्वपूर्ण पक्ष हो। मेड इन नेपाललाई विश्व बजारमा चिनाउन सरकार र निजी क्षेत्रले संयुक्त रूपमा काम गर्नुपर्छ। अन्तर्राष्ट्रिय प्रदर्शनी, व्यापार मेला, अनलाइन प्लेटफर्म र डिजिटल मार्केटिङ मार्फत नेपाली गहनाको प्रचार गर्न सकिन्छ। नेपाली कला, संस्कृति र हस्तकलाको मौलिकता नै यसको सबैभन्दा ठूलो शक्ति हो। तेस्रो, गुणस्तर मापदण्ड र प्रमाणीकरण प्रणाली स्थापना गर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा विश्वास जित्नका लागि शुद्धता, डिजाइन, टिकाउपन र फिनिसिङमा उच्च स्तर कायम गर्न आवश्यक हुन्छ। यदि सरकारले अन्तर्राष्ट्रिय मान्यताप्राप्त प्रमाणपत्र प्रणाली लागू गर्छ भने विदेशी ग्राहकहरूलाई नेपाली उत्पादनप्रति विश्वास बढ्छ। यससँगै निर्यात प्रक्रियालाई सरल र छिटो बनाउनु पनि अत्यावश्यक छ। अहिलेको जटिल प्रक्रिया, कागजी काम र ढिलाइले व्यवसायीहरूलाई निरुत्साहित बनाउँछ। यदि वान विन्डो सिस्टम लागू गरेर सबै प्रक्रिया सहज बनाइयो भने धेरै नयाँ उद्यमीहरू पनि निर्यात क्षेत्रमा आउन सक्छन्। अन्तत निर्यात प्रवर्धन नीति केवल व्यापार विस्तार मात्र होइन, यो देशको आर्थिक सुदृढीकरणको मुख्य आधार हो। जब उत्पादन देशभित्र हुन्छ र बजार विदेशमा विस्तार हुन्छ, तब रोजगारी बढ्छ, विदेशी मुद्रा भित्रिन्छ र देशको व्यापार घाटा घट्छ। यसरी सुन उद्योगलाई निर्यातमुखी बनाउनु नेपाललाई आत्मनिर्भर र समृद्ध अर्थतन्त्रतर्फ अघि बढाउने शक्तिशाली माध्यम बन्न सक्छ।
नीति स्थिरता र विश्वास निर्माण।
कुनै पनि देशको अर्थतन्त्र मजबुत बन्नुका लागि सबैभन्दा महत्त्वपूर्ण आधार भनेको नीति स्थिरता र विश्वास हो। जब सरकारका नीतिहरू बारम्बार परिवर्तन हुन्छन्, तब व्यवसायी, लगानीकर्ता र सर्वसाधारण सबैमा अन्योलता सिर्जना हुन्छ। आज ल्याइएको नीति भोलि फेरिने डर हुँदा कसैले पनि दीर्घकालीन लगानी गर्न चाहँदैन। यसको प्रत्यक्ष असर उद्योग, व्यापार र रोजगारीमा पर्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने धेरै क्षेत्रहरूमा यही अस्थिरता मुख्य समस्या बनेको छ। विशेष गरी सुन चाँदी व्यवसाय जस्तो संवेदनशील क्षेत्रमा कर, भन्सार दर, आयात नियम जस्ता नीतिहरू पटक पटक परिवर्तन हुँदा बजारमा अनिश्चितता बढेको छ। यस्तो अवस्थामा व्यवसायीहरूले जोखिम लिन छोड्छन्, लगानी रोकिन्छ र आर्थिक गतिविधि सुस्त बन्छ। यदि सरकारले स्पष्ट, दीर्घकालीन र स्थिर नीति बनाउँछ भने यसको प्रभाव अत्यन्त सकारात्मक हुन्छ। व्यवसायीहरू निर्धक्क भएर लगानी गर्न सक्छन्, नयाँ उद्यमहरू सुरु हुन्छन् र विदेशी लगानीकर्ताहरू पनि आकर्षित हुन्छन्। विश्वासको वातावरण बनेपछि ब्याङ्किङ प्रणालीमा पनि पुँजीको प्रवाह बढ्छ, जसले उद्योग र व्यापारलाई थप गति दिन्छ। नीति स्थिरता केवल नियम नफेर्ने कुरा मात्र होइन, यो पारदर्शिता, उत्तरदायित्व र संवादसँग पनि जोडिएको विषय हो। सरकारले व्यवसायी, कारीगर र सरोकारवालासँग नियमित छलफल गरेर नीति बनाउँदा त्यसमा व्यावहारिकता आउँछ। यसले सरकार र निजी क्षेत्रबीच सहकार्यको वातावरण सिर्जना गर्छ। निष्कर्ष। माथिका 1 देखि 9 वटै सुझावहरू एउटै साझा उद्देश्यतर्फ केन्द्रित छन्: नेपालको अर्थतन्त्रलाई चलायमान, आत्मनिर्भर र समृद्ध बनाउने। सुनमा लगाइएको विलासिता कर हटाउनेदेखि लिएर गोल्ड बैंक स्थापना, डिजिटल प्रणाली लागू गर्ने, कारीगर संरक्षण, निर्यात प्रवर्धन र नीति स्थिरता कायम गर्ने सबै उपायहरू एकअर्कासँग अन्तर्सम्बन्धित छन्। जब कर प्रणाली सरल र व्यावहारिक हुन्छ, व्यापार बढ्छ। जब व्यापार बढ्छ, रोजगारी सिर्जना हुन्छ। जब रोजगारी बढ्छ, जनताको आय बढ्छ र जब जनताको आय बढ्छ, सम्पूर्ण अर्थतन्त्र बलियो बन्छ। यही चक्र नै समृद्ध राष्ट्रको आधार हो। अन्ततः हाम्रो र हामी समृद्ध हुने सपना केवल नारामा सीमित हुनु हुँदैन। यसका लागि स्पष्ट नीति, दृढ इच्छाशक्ति र सरकार, निजी क्षेत्र, जनता बीचको सहकार्य आवश्यक छ। यदि यी सुझावहरूलाई व्यवहारमा लागू गर्न सकियो भने नेपालले पनि छोटो समयमा आर्थिक उन्नतिको नयाँ इतिहास लेख्न सक्छ।